धादिङ जिल्ला नीलकण्ठ नगरपालिका 2 स्थित रहेको रमणीय गाउँ साखुसाेह्रघर धादिङको सदरमुकाम धादिङ बेसीबाट पूर्वतर्फ करिब 4 किलोमिटरको पैदल यात्रापछि यस गाउँमा पुग्न सकिन्छ। समुद्र सतहबाट करिब 1600 मिटरको उचाइमा रहेको यस गाउँमा करिब 300 घरधुरी रहेको छ भने यहाँका जनसङ्ख्या 800 भन्दा माथि रहेको पाइन्छ। यस गाउँमा मगर, नेवार, गुरुङ, बाहुन, परिवार जातका मानिसहरू बसोबास गर्दै आएका पाइन्छन्। यहाँका मानिसहरू मुख्यतः हिन्दू धर्म र बौद्ध धर्महरू मान्दछन्। यस गाउँमा विभिन्न जात जाति धर्म भए तापनि एक आपसमा मिलेर बसेका पाइन्छन्। यस गाउँमा धेरैजसो कृषि पेसा गर्दछन् भने कोही वैदेशिक रोजगार र लाहुरेमा पनि भर्ती भएका पाइन्छन्। यस गाउँमा धान, मकै, गहुँ, तोरी, कोदो आदि नगदे बालीहरू लगाउँदछन् भने कृषि र पशुपालन क्षेत्रमा जस्तै माछा पालन, कुखुरा पालन, गाई भैँसी पालन, मौरी पालन र तरकारी खेतीमा पनि निकै अग्रसर देखिन्छन्। यस गाउँमा जलकन्या क्लब, मिलिजुली आमा समूह, हातेमालो बाबा समूह, आले छिरिङ्गे कृषि समूह आदि समूहहरू रहेका छन् भने धारटोल सुधार समिति, नमुना टोल सुधार समिति, सुब्दा टोल सुधार समिति, डाँडा टोल सुधार समिति, गैरा टोल सुधार समिति र बराई टोल सुधार समिति आदि समितिहरू बनाई आआफ्नो टोल सुधार गर्दै आइरहेका छन्। यस गाउँका मानिस एक अर्कामा एकदम मिलनसार भएर बसेका छन्। मेला पर्व, घाँस दाउरा, सामाजिक कार्य आदि सबै एक आपसमा हातमा हात काँधमा काँध मिलाएर गर्दछन्। यहाँका मानिसहरू दसैँ, तिहार, माघे सङ्क्रान्ति, चैते दसैँ आदि चाडपर्वहरू मनाउँदछन्। यस गाउँमा चाडपर्वमा विभिन्न मेला पर्व पनि लाग्ने गर्दछन्। यहाँका मानिसहरू सोरठी नाच, घाटु नाच, मारुनी नाच, चुड्का।
लाखे नाच, भजन आदि नाचहरू नाची रमाइलो गर्दछन्। यस गाउँमा पाहुनाहरू आउँदा पनि यी नाचहरू देखाई पाहुनालाई मनोरञ्जन गराउँदछन्। यस गाउँमा पठन पाठनको लागि सनराइज बोर्डिङ स्कुल, सोह्रघर प्राथमिक विद्यालय र उच्च शिक्षाको लागि महेन्द्र उच्च मावि रहेको छ। यस गाउँमा विभिन्न आन्तरिक र बाह्य पर्यटकहरू पनि घुम्न आउँदछन्। पर्यटकीय क्षेत्रको लागि निकै सम्भावना बोकेको यो गाउँको शिरमा जुरुथुम भ्यू टावर रहेको छ। यो भ्यू टावरबाट गणेश हिमाल, मानापाथी हिमाल आफ्नै अगाडि हेर्न सकिन्छ भने धादिङको सदरमुकाम धादिङ बजार, तल थप्पल खोला आनन्दले अवलोकन गर्न सकिन्छ। यस गाउँमा पर्यटकको लागि गेस्ट हाउसहरू पनि सञ्चालनमा लिएर आएका छन्। यस गाउँको जुरुथुम डाँडाबाट प्याराग्लाइडिङको पनि निकै सम्भावना देखिन्छ। यस गाउँबाट उत्तरपट्टि पर्ने बसाया खोला, जहाँ झरना नै झरनाले बनेको खोला छ, त्यहाँ निकै नै आकर्षक झरनाहरू देख्न सकिन्छ। यस गाउँबाट ठिक तल थप्पल खोला रहेको छ, जहाँ बन्जी जम्पको पनि निकै सम्भावना रहेको स्थलहरू छन्। यस खोलामा बर्खाको समयमा ऱ्याफ्टिङको पनि आनन्द लिन सकिन्छ। गहिरा टोलमा पर्ने आहाले छिरिङ्गे सल्लाघारी वन, जहाँ पर्यटकको लागि घुम्न, सुटिङ गर्न निकै नै रमणीय वातावरण। यस ठाउँ पिकनिक स्पटको लागि पनि निकै नै आकर्षक ठाउँ रहेको छ। यस गाउँमा यस्तै रमणीय वातावरण घुम्न लायक ठाउँहरू थुप्रै रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटन भित्राउन निकै सम्भव यस गाउँमा एकताल भिजिट गर्न अवश्य आउनुहोला। भिजिट वर्ष 2020 सफल पारौँ।